Hello hello,
Hello sir, नमस्ते सर।
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ सर?
सन्चै। यो
तपाईँको
के अरे खुस रह।
प्रणाम सर।
यसमा चाहिँ आज जुममा चाहिँ खै के प्रब्लम भइरहेछ, नयाँ स्टुडेन्टले चाहिँ लिङ्क खोल्दाखेरि इनभ्यालिड भनेर आइरहेको, दुई चारजना स्टुडेन्ट चाहिँ जोड्नै पाएन अहिलेसम्म है। सो म के गर्छु होला, भोलिसम्म म यो प्रब्लम हेर्छु के रहेछ। यदि प्रब्लम सल्भ भएन भने म एउटा नयाँ जुम क्रिएट गर्छु र म वाट्सएप ग्रुपमा पठाइदिन्छु, तिमीहरू चाहिँ त्यो ग्रुप चाहिँ जोइन गर्नु ल।
Okay sir.
Live गरिदिनु सर, लाइभ।
होइन, लाइभ त गरे पनि जुम जस्तो हुँदैन त, फेरि क्वेसन सोध्न पाउँदैन नि त भन्न खोजेँ मैले। त्यो यदि यो पुरानो लिङ्क रिकभर गर्न सकिँदै सकिएन भने त्यो अवस्थामा त्यो गरौँला है। ल अब ध्यान दियो सुन, today is the last class of hydrocarbon lecture होइन। हामी भोलिबाट स्टार्ट गर्छौँ फिजिकल केमिस्ट्री। फिजिकल केमिस्ट्रीमा म स्टार्ट गर्छु तिमीहरूलाई भोल्युमेट्रिक एनालाइसिसबाट स्टार्ट गर्छु, बुझ्यौ? भोल्युमेट्रिक। सो हामी के गरौँ भन्दाखेरि गाइज, तिन चारवटा चारवटा पाँचवटा चारवटा पाँचवटासम्म फिजिकल पढौँ। हल्का बोर जस्तो फिल भयो भने हामी जिओसी पनि बिचमा सकाइहालौँला है।
Okay sir.
अनि लास्टको एक महिनामा बल्ल इनअर्ग्यानिक हामी पढ्छौँ, किन नन मेटल मात्र बाँकी छ, त्यो बेला चाहिँ हामी इनअर्ग्यानिक पढौँला है।
Okay sir, okay.
ल
सर, भाद्रसम्मै चल्छ क्लास?
के अरे?
क्लास भाद्रसम्मै चल्छ?
चल्छ चल्छ, भाग्न पाइँदैन है।
इक्जामको अगाडिसम्म चलाउने।
जाँचको 5 दिन अगाडिसम्म चलाउनु, टेन्सन नलिऊ तिमीहरू, त भाग्छु क्या तिमीहरू।
जाँचको दिन पनि चलाइदिनु।
स्टुडेन्ट के भन्छ सुन, स्टुडेन्ट के भन्छ सर रिभिजन गर्न टाइम पुग्दैन रे बालकहरू।
लास्ट दिनमा चलाउनु सर, मोटिभेट।
अहिले यो घन्टा 9:15 देखि 10:15 क्लास सकिसकेपछि त 23 घन्टा छ त तिमीसँग रिभिजन गर्नलाई, गर न रिभिजन।
सर मजाले।
ल अब सुन, अब यतातिर आइहालौँ। हामी पढिरहेको थियौँ फ्रिडल क्राफ्ट अल्काइलेसन। फ्रिडल क्राफ्ट अल्काइलेसनमा what is the intermediate form भन त बाबु, what is the intermediate भन त? कार्बोकेटाइन। के थियो भन त? What is the intermediate भन त? कार्बोकेटाइन। बोल्न बे,
Carbocation.
Carbocation. What is the intermediate भन त? कार्बोकेटाइन। फ्रिडल क्राफ्ट एसाइलेसनमा what is the intermediate भन त? Acylinium ion. Acylinium ion. र थाहा छ यो एसाइलेसन गर्दाखेरि you can take acid chloride or you can take anhydride also. थाहा छ नि, you can take acid anhydride also. So acid chloride, acid anhydride, both are के भन त? Both are used for which reaction भन त? Friedel Craft acylation reaction. बुझ्यो यहाँसम्म? ल यो रियाक्सन कम्प्लिट गर त तिमीहरू। बेन्जिनलाई रियाक्सन गर बेन्जोइल क्लोराइडसँग, बेन्जिनलाई रियाक्सन गर बेन्जोइल क्लोराइड। ल सो यहाँ चाहिँ what is the electrophile भन त? यो क्लोरिन यहाँबाट भाग्छ, पोजिटिभ चार्ज आयो, यो पोजिटिभ चार्जलाई यो बेन्जिनसँग जोड्ने हो कि। सो यहाँ माथि हामी के लिन्छौँ? एनहाइड्रस AlCl3 भनेको benzene C double bond O अर्को बेन्जिन। यो कम्पाउन्डको नाम के हो त? बेन्जोफिनोन। ठिक छ हेर त, the name of this compound is के भन्छ? Benzophenone. In Friedel Craft acylation reaction, in Friedel Craft acylation reaction there is no rearrangement. Rearrangement हुँदैन के। अब सुन, तिमी बेन्जिनलाई हैन रियाक्सन गर फोजिनसँग, फोजिन
COCl2।
COCl2। ध्यान दिएर सुन है, COCl2। So मैले एउटा तरिका बताएको थिएँ, याद छ? यदि क्लोरिन छ भने, हेलोजन छ भने हेलोजन हटा बेन्जिन जोड भनेको थिएँ, याद छ गाइज?
याद छ, बेन्जोफिनोन बन्छ।
हो। सो यो हटाउने, यहाँ बेन्जिन जोड दिने, यो पनि हटाउने, यहाँ बेन्जिन जोड दिने, भनेको बेन्जिनतिर दुईटा मोलिकुल लिनु पर्यो। खतरा छ नि फर्मुला, हेलोजन र सो के भन्ने भयो? बेन्जोफिनोन भन्ने भयो। र ठ्याक्क तिमीले यो रियाक्सन प्लस टूमा कसरी पढ्यो होला म बताउँछु ल्याएर। तिमीले यो रियाक्सन प्लस टूमा यसरी पढ्यो होला, याद गर त गाइज। बेन्जिन बनाएको थियो, मलाई याद, ठ्याक्क तिमीले यसरी एउटा एच देखाएको थियो, Cl C double bond O Cl plus benzene यहाँ बनाएको थियो, यहाँ एच गरेको थियो। सो तिमीले के गर्यो, यहाँबाट एचसिएल गर्यो, यहाँबाट पनि के गर्यो, एचसिएल गर्यो। भनेको हाम्रो आन्सर के बन्ने भयो थाहा छ?
हाम्रो आन्सर यस्तो बन्यो, benzene benzene C double bond O अर्को बेन्जिन जसको नाम के हो? बेन्जोफेनोल। ल चेक गर त, बेन्जोफिनोल। बुझ्यौ?
सर।
सर डब्बा।
डब्बा। ल, so this is all about ESR को बारेमा है। अब एउटा
एकैछिन अगाडिको देखाउनु त एकैछिन।
सर एरोमेटिसिटी पनि पढाउनु।
हजुर,
एरोमेटिसिटी
त्यो बिचमा कुनै दिन पढाइदिउँला नि, त्यो फिजिकल केमिस्ट्री पढेको बेला बोर भएको बेला पढाइदिन्छु नि है। भोलिबाट फिजिकल स्टार्ट गरौँ है, पढाइदिन्छु म कुनै बेला, म एक्स्ट्रा टाइममा पढाइदिन्छु त्यो।
सर एकछिन अगाडिको देखाउनु न, एकछिन अगाडिको।
त्यो टाइम लाग्दैन सर, एक लेक्चरमै सकिन्छ।
त्यो भोलि नै पढाइदिउँला नि त बिहान।
कम्पाउन्ड त्यस्तो भन्ने
म पढाइदिन्छु, यसो गरौँ न, त्यो म कुनै दिन एक्स्ट्रा टाइममा पढाइदिइहाल्छु त्यो।
हुन्छ सर।
भोलि मुड भइसक्यो, फिजिकल पढाउनु मुड भइसक्यो क्या भाइ।
मलाई पनि।
Sir.
फिजिकल पढाउनु ल।
Physical chemistry sir सोमबार।
physical कुन स्टार्ट गर्नुहुन्छ सर?
फिजिकलमा यस्तो गरेको छु, भोल्युमेट्रिक पढाउँछु, आयनिक पढाउँछु, केमिकल काइनेटिक्स पढाउँछु, यसरी पढाउँछु ल। अनि भोल्युमेट्रिक अनि इलेक्ट्रो पढाउँछु, यो चार पाँचवटा टपिक पढाउँछु कि।
Electro.
ग्यास ल sir, gas
Okay sir.
अब ग्यास लहरू पढाउँला अन्तिममा है।
सर यस्तै सिक्वेन्समा लग्नु ल।
यही सिक्वेन्समा लाने हो, म पहिला पनि यसरी नै लग्या।
ए ओके सर.
अब तिम्रो केमिकल बन्डिङ भइ नै सकेको छ, थर्मोडाइनामिक्स भइ नै सकेको छ, पेरियोडिक टेबल पनि भइ नै सकेको छ।
Sir chemical equilibrium.
ल
Oxidation and reduction पढाउनुहुन्छ नि?
पढाउँछु, अक्सिडेसन रिडक्सन पनि पढाउँछु, एसिड बेस सल्ट पनि पढाउँछु, यो दुइटै पनि पढाउँछु म। ल
Okay sir.
Oxidation and रिडक्सनबाट नै स्टार्ट गर्नु न।
सुनवाई भएन र?
हजुर, होइन म फेरि पढाउँछु, फेरि पढाउँछु।
हाम्रोमा भइसक्यो सर,
म फेरि पढाउनु।
होइन होइन, जो नयाँ स्टुडेन्ट छ नि, नयाँ स्टुडेन्टको लागि त पुरै अर्ग्यानिक बाँकी नै छ नि भाइ।
उनीहरूलाई पछि लागि।
सो नयाँ स्टुडेन्टको लागि म एक्स्ट्रा टाइममा पढाउँछु मैले भनेको छु। तबसम्म यो पढ्दै गरौँ, एक्स्ट्रा टाइममा पढाउँछु, तिमीहरू जोइन नगर्नु नि त्यसमा, नपढ्नु। ल सुन, अक्सिडेसन रियाक्सनमा पहिला कम्बसन पढौँ, कम्बसन, कम्प्लिट कम्बसन याद गर्दा एउटा यसको मैले फर्मुला बताएको थिएँ, याद छ? चो ब्यालेन्स गर्ने तरिका के अरे? चो, पहिला कार्बन, त्यसपछि हाइड्रोजन, त्यसपछि अक्सिजन। जस्तो कि हेर C6H6, ध्यान दिनु सुन है गाइस, कम्बसन गर्दाखेरि कम्प्लिट अक्सिडेसन भनेको कम्बसन, कम्प्लिट अक्सिडेसन गर्दाखेरि मलाई भन त गाइस, अक्सिडेसन प्रोसेस भन्छ कम्प्लिट अक्सिडेसन गर्दाखेरि तिम्रो हाइड्रोकार्बन केमा कन्भर्ट हुन्छ?
CO2 plus पानी।
CO2 plus पानी। ब्यालेन्स गर्नु पर्यो भने ब्यालेन्स गर्ने सिक्वेन्स के हो? CHO चो, के रे बाबु?
CHO चो।
सर ल ब्यालेन्स गर त। कार्बन यहाँ कति राख्नु पर्यो? 6 राख्नु पर्यो कि परेन?
पर्यो।
हाइड्रोजन कति यहाँ 3 राख्नु पर्यो कि परेन?
पर्यो।
अक्सिजन 6 2 12 प्लस 3 15 भनेपछि यहाँ 15 बाई 2, 15 बाई 2।
15/2।
Yes.
होइन तिमीलाई यो अब नर्मल not in fraction लेख्न मन लाग्यो भने पुरै रियाक्सनलाई के गर्नु पर्यो? 2 ले मल्टिप्लाई गर्नु भनेपछि 2 C6H6 plus 15 O2 hit गर, 12 CO2 plus 6H2।
दुईले मल्टिप्लाई।
यो लेख यो लेख एउटै कुरा हो, बुझ्यौ? सो this is oxidation भनेको कम्प्लिट अक्सिडेसन। ल एउटा हुन्छ क्याटालाइटिक अक्सिडेसन बाबु, क्याटालाइटिक अक्सिडेसन, क्याटालाइटिक अक्सिडेसन के रे बाबु भन त? क्याटालाइटिक अक्सिडेसन। बेन्जिनलाई अक्सिडेसन गरेर इन प्रेजेन्स अफ के भन? क्याटालिस्ट। बेन्जिनलाई हामी अक्सिडेसन गर्छौँ इन प्रेजेन्स अफ के भन? Catalyst, and the catalyst is V2O5, vanadium pentoxide, V2O5। अब यहाँ टेम्परेचर फरक फरक, टेम्परेचर फरक फरक, जस्तो कि हेर 300 डिग्री सेल्सियस टेम्परेचर के भन्छ थाहा छ? फिनोल भन्छ, बुझ्यो गाइस? अक्सिडेसन गरेर V2O5 300, 450 लियो भने के भन्छ थाहा छ? 450 लियो भने के भन्छ थाहा छ? म्यालिक एनहाइड्राइड भन्छ क्या, maleic anhydride. HC double 1 C, यहाँ H C double 1 O C double 1 O O।
थाहा छ म्यालिक एसिड बनाएको? This is maleic, MALEIC, anhydride. Structure not necessary. यो म्यालिक एसिड हो नि, carbon double bond carbon, COOH, COOH, this is H, this is H. यो एसिडको नाम के थाहा छ? MALEIC, म्यालिएक एसिड। फेरि भन त गाइस, यो एसिडको नाम के हो भन?
Mary
MALEIC, म्यालिएक एसिड। यसको नाम के हो भन त? MALEIC, maleic anhydride. So this is maleic acid, this is maleic anhydride. Water
Sir बुझिन यो।
यसो बुझ्नुपर्ने कुरै छैन, सुन्नु, याद गर ल भने क्याटालाइटिक अक्सिडेसन भनेको oxidation of benzene in presence of catalyst. 300 degree Celsius temperature लियो भने फिनोल बन्छ, 450 लियो भने के भन्छ? म्यालिक एनहाइड्राइड। यो नाम मात्र सम्झ न, म्यालिक एनहाइड्राइड भन्छ। थाहा छ यो म्यालिक एसिड, फ्युमारिक एसिड हामीले एकचोटि पहिला पनि चर्चा गरेका थियौँ नि। म्यालिक एसिड भनेको कुन फर्म हो? म्यालिक एसिड भनेको सिस फर्म हो। फ्युमारिक एसिड भनेको कुन फर्म हो? ट्रान्स फर्म हो। हो कि भन, चर्चा गरेका थियौँ हामीले,
सर, काण्डमा चाहिँ
काण्डमा सहिसक्यो हो।
full detail.
अनि यो यसबाट पानी निकाल्छ, कार्बोक्सिलिक पानी। सो बनेको कम्पाउन्डलाई हामी के भन्छौँ? एनहाइड्राइड भन्छौँ। सो म्यालिक एसिडको एनहाइड्राइडलाई के भन्छ? म्यालिक एनहाइड्राइड। सो तिमीलाई यसको स्ट्रक्चर not necessary, खालि के याद गर, benzene oxidation V2O5 in presence of catalyst 300 phenol 450। ए बाबु 450 बोल्न।
Maleic
Maleic anhydride.
Yes, maleic anhydride. गजब गजब। ल सुन गाइज, बाबु रे गाइज, मलाई यो टलुइन हो, टलुइन दुईटा एकदम सिमिलर टाइप एकछिन एकछिन ल।
सर एकछिन देखाइदिनु।
टलुइनलाई मैले रियाक्सन गरेँ Cl2 FeCl3, product बनाऊ।
Chlorotoluene.
यस, दुईटा प्रोडक्ट बन्छ नि, अर्थोवाला पनि बन्छ, प्यारावाला पनि बन्छ। Because हामीलाई के थाहा छ, यो CH3 group भनेको कस्तो ग्रुप हो? CH3 group भनेको अर्थो प्यारा डिरेक्टिङ।
डिएक्टिभेटर।
कहाँ एक्टिभेटर रे बाबु, अर्थो प्यारा डिरेक्टिङ ग्रुप हो। सो यस्तो बन्छ नि, लिएर त CH3 एउटा यो बनाइदेऊ, अर्को पारा पोजिसन गरेर जोडिदेऊ। पारा के रे बाबु?
पारा।
पारा, बुझ्यौ? दुईटामा कुन चाहिँ मेजर होला?
Para.
Para
पारा मेजर होला। तर एकचोटि हेर त, यही क्वेसनमा होइन हल्का ट्विस्ट, ट्विस्ट बाबु रे ट्विस्ट। मैले Cl2 नै लिएँ, यहाँ H लिइहालेँ, सनलाइट लिइहालेँ। नाउ हेर, माथिको रियाक्सन भनेको ESR हो।
CCl3।
अब चाहिँ के भन्छ थाहा छ? CH2Cl भनौँ न, CH2Cl। र यो के हो? FR
SR.
फरार होइन बे, एडिसन होइन,
Free radical substitution reaction.
free radical substitution reaction. Yes, very good. Reaction बुझ्यौ? धेरैले चाहिँ अब त्यो हेर्दैन क्या, टलिन हेर्छ, Cl2 हेर्छ, यो दिँदाखेरि या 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 या।
Yeah, 2026.
अब हेर, यसको आन्सर भन्न सक्छौ तिमीहरू? ल भन त गाइज। C2H5 लिए, ओपन गरिदिन्छु ल। नि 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 नि, हेर त, CH2Cl3 लिए होइन, यहाँ मैले लिएँ Cl2 लिए, H new लिए। So what is the answer? Cl2 H new लिए। अब हेर, यहाँ चाहिँ अब यहाँ पनि फ्री रेडिकल बन्न सक्छ, फ्री रेडिकल भनेको यहाँ पनि बन्न सक्छ। ध्यान सुन है, free radical can develop over here, free radical can develop over here. यहाँ पनि फ्री रेडिकल बन्न सक्छ, यहाँ पनि फ्री रेडिकल बन्न सक्छ। Tell me which free radical is more stable, right वाला कि लेफ्ट वाला?
Left वाला।
Left
Left.
अनि हो, किनभने यहाँको फ्री रेडिकल के हुन्छ?
resonance.
रेजोनेन्स स्टेबलाइज हुन्छ। ओ my gosh, very good guys. So तिमीलाई अप्सनमा यस्तो दिन सक्छ, CH2 CH2Cl एउटा यो अर्को
ना ना ना।
Babure movement.
बाबु रे बाबु रे, कस्तो लाग्यो?
Yes.
खेल के खेल बुझ्यौ?
खेल त बुझियो।
हो, किनभने
अल्फाबाट सबसेट गर्ने हो सर।
नै नै नै, अल्फाबाट होइन बे, तिमीले बनाएको फ्री रेडिकल भनेको मोस्ट स्टेबल हुनु पर्यो। ल भने यहाँ फ्री रेडिकल बनाउन सक्छौ, यहाँ त अब चोइसै छैन, यही बनाउनु पर्यो, एउटै छ होइन। फ्री रेडिकल तिमीले यहाँ बनाउन सक्छौ, फ्री रेडिकल तिमीले यहाँ बनाउन सक्छौ, तर यहाँको फ्री रेडिकल के हुन्छ? मोर स्टेबल हुन्छ के गाइस। यहाँको फ्री रेडिकल के हुन्छ? मोर स्टेबल। बोल न, मोर स्टेबल।
Resonance.
राइजोनेन्स होइन, रेजोनेन्स बाबु, रेजोनेन्स बाबु, रेजोनेन्स गाउँलेहरू, रेजोनेन्स, रेजोनेन्स रे पागल, रेजोनेन्स। बुझ्यौ यहाँसम्म?
Yes sir, yes.
ल ल, अब हामी के पढ्छौँ? एडिसन रियाक्सन, बेन्जिनको एडिसन रियाक्सन। बेन्जिनले एडिसन रियाक्सन गर्न खोज्छ खोज्दैन?
खोज्दैन सर।
तर गर्दैन।
इलिमिनेसन गर्छ कि नै? हिजो त्यही
इलिमिनेसन त इलिमिनेसन बेन्जिनले कसरी गर्छ भाइ? इलिमिनेसन रियाक्सन भनेको त स्याचुरेटेड कम्पाउन्ड हो।
इलिमिनेसन थियो, एडिसन पनि थियो।
हो, बेन्जिनले एडिसन पनि गर्दैन। एडिसन त कुनै कुनै कम्पाउन्डले कुनै कुनै केसमा गरियो, जस्तो कि यहाँ आएर एडिसन अफ के भन X2, addition of के भन X2। तिमी बेन्जिनलाई रियाक्सन गर क्लोरिनसँग, benzene plus Cl2, benzene plus Cl2 in presence of H nu, यस्तो कम्पाउन्ड बन्छ नि, Cl Cl Cl। यो कम्पाउन्डको नाम के हो त? BHC, BHC, benzene hexachloride. ल यो कम्पाउन्ड एरोमेटिक कम्पाउन्ड कि not aromatic?
Not
Not aromatic. यसको नाम के हो?
Benzene hexachloride.
यसको नाम के थाहा छ? ग्यामेक्जिन पनि भन्छ। के भन्छ गाइस? ग्यामेक्जिनको स्पेलिङ के हुन्छ हेर त?
ए सर ए।
सर ग्यामा एक दिन हुन्छ भन्ने थाहा पाए भयो सर।
GAMMEX, ग्यामेक्जिन।
GMXN लेखिदिएँ।
6 6।
लिन्डेन पनि भन्छ होइन सर यसलाई?
लिन्डेन पनि भन्छ,
लिन्डेन।
BHC पनि भन्छ। योभन्दा बढी क्वेसनै भन्दैन।
666 हो त।
सर त्यो के हो 666?
666, यसको नाम हो 666 पनि भन्छ। के हो थाहा छ? 6 6 कार्बन छवटा, क्लोरिन छवटा, हाइड्रोजन छवटा। यो भनेको खास यसको फर्मुला के हो थाहा छ? C6H6Cl। बुझ्यो? ए बोल्न रे।
बुझ्यो सर, बुझ्यो।
र बेन्जिनलाई तिमी रियाक्सन गर, बेन्जिनलाई H2 nickel platinum palladium, nickel platinum palladium, benzene H2 nickel platinum palladium, के भन्छ? साइक्लोहेक्सेन भन्छ, साइक्लोहेक्सेन, साइक्लोहेक्सेन। र यो त हामीले पहिला पढिसकेका छौँ होइन, ओजोनलाइसिसमा। बेन्जिनलाई रियाक्सन गरेर थाहा छ? फर्स्टमा रियाक्सन गर,
1 2 di
sir.
रुक्न रुक्न, वाटर जिङ्क। पहिला के भन्छ?
सर।
बेन्जिन ट्राइओजोनाइड भन्छ। भन न सर भन्ने मान्छे, भन त, भन भन, खै कता गयो फेरि अब?
सर, त्यो माथि।
ल कुन माथि? ल भन, ल माथि।
त्यो बिएससी।
यो रियाक्सन पनि सोधिरहेको छु मलाई। यो त प्लस टूको त फेमस सिम्पल रियाक्सन हो। यो त मैले खासमा नलेखाए नि प्लस टूको बुकबाट हेर भन्नेवाला थिएँ, तर लेखाइदिएँ मैले खासमा। मलाई भन त, बेन्जिनलाई Cl2 सँग यहाँ 3 मोलिकुल्स अफ Cl2 लिन्छौँ, थाहा छ गाइस? बेन्जिनलाई Cl2 सँग रियाक्सन गर्यो भने इन प्रेजेन्स अफ सनलाइट हामी के भन्छौँ? BHC पाउँछौँ। यो कम्पाउन्डको नाम के हो? BHC, benzene hexachloride. यो compound, this compound is not aromatic compound. BHC को धेरै नाम हुन्छ, ग्यामेक्जिन हुन्छ, 666 पनि भन्छौँ, लिन्डेन पनि भन्छौँ। यति जानेपछि पुग्यो के। अनि बेन्जिनलाई H2 nickel platinum प्यालेडियमसँग रियाक्सन गर्यो भने के भन्छ? साइक्लोहेक्सेन भन्छ। बेन्जिनलाई फर्स्टमा रियाक्सन गर O3सँग, सेकेन्डमा रियाक्सन गर वाटर जिङ्क। सो पहिला के भन्छ थाहा छ? बेन्जिन ट्राइओजोनाइड भन्छ, बेन्जिन ट्राइओजोनाइड। त्यसपछि बल्ल हामी के पाउने? ग्लाइओक्सल। र मैले यो कुरो पढाइसकेको छु, याद गर।
टीमा आएको थियो लेटेस्ट।
सीमा आएको क्वेसन यो डबल बोन्डको तोडो अक्सिजनको जोरो। थाहा छ यहाँ डबल बोन्ड तिनवटा छ, तोडो अक्सिजनको जोरो, तोडो अक्सिजनको जोरो, तोडो अक्सिजनको ज्वरो। ओ मेरो भाइ, CHO CHO glyoxal, CHO CHO glyoxal, CHO CHO glyoxal भनेको सिएचओ सिएचओ, तिनवटा molecule, three
दुईटा molecule
सोचो।
molecules of चो three molecules of glyoxal. फेरि भन, के भन त? Three molecules of glyoxal. मलाई भन, बेन्जिनलाई तिम्रो रियाक्सन गरेर त Br2CCl4सँग, याद गर, बेन्जिनलाई भन्दा Br2CCl4।
Tri bromobenzene.
हुँदैन, नो रियाक्सन बाबु, नो रियाक्सन ना मुन्ना ना।
Lost aromaticity.
Br2CCl4 ना ना रे बाबु ना। तर मलाई भन त, बेन्जिनको टाउकोमा मैले CH double 1 CH2 हालिदिएँ, अब यो कम्पाउन्ड रियाक्सन गर्छ गर्दैन? यसले गर्छ।
माथि वालाले।
किनभने हो, यो डबल बोन्डले पो नगर्ने हो, यसले त गरिहाल्छ नि। खेल बुझ्यौ?
एकदम।
सक्यो त तिम्रो, अब चिच्याइराख सर सर भन भन भाइ। सर मान्छे गयो। अजीब अजीब क्यारेक्टरको मान्छेहरूसँग भेट हुन्छ भाइ।
बोल्ने मौका पाइन्छ, भेट हुँदैन सर।
भएन ल, यहाँ त्यति बुझ्यौ? यसमा त मैले के यसमा त सबै नर्मल कुराहरू हो किन भन न, भन न रे।
Rocket science.
हो सर।
यसमा के रकेट भन त, केही छ र?
Which is aromatic, which is not वाला क्वेसन वाला गराइदिनु न।
एरोमेटिसिटी पढाइदिनु त सर, त्यो गरिदिनु।
कतिचोटि भनौँ भैया, अघि भर्खर यही कुरोमा चर्चा गराएको थिएँ तिमीसँग।
पछि हुन्छ, पछि।
म गरिदिन्छु, यही हप्तामा गरिदिन्छु। भोलि फिजिकल क्लास
फर्मेन्टेसन त लेखाइदिनु भएको छैन हजुरले, बिर्सिहाल्नुहुन्छ।
लेखाउनै पर्दैन, इन्जाइममा थाहा छ, लेखाउनै पर्दैन, त्यो इन्जाइम याद गर्ने हो, त्यति बजी पुग्यो।
इन्भर्टेज र जाइमेजहरू त्यो गर्ने।
हो, अरू केही गर्नै पर्दैन। जाइमेज
एक लाइन लेखाइदिन्छु भन्नुभएको थियो नि।
जाइमेज र इन्भर्टमा के क्वेसन आयो मलाई भन्नु, सोध्दै सोध्दैन।
हजुरले याद हुन्छ।
ल सुन अब एउटा सानो दुई चारवटा क्वेसन गर्ने वाला टाइपको केही फन्डा मन्त्रहरू भन्दैछु म तिमीलाई है त गाइस, सुन है। अब एक्टिभेटर डिएक्टिभेटर थाहा त हुनु पर्यो नि, हो किन भन न गाइस, बाबु रे।
थाहा छ सर।
सुन, यहाँ क्वेसन चाहिँ खुब सोधिरहेको हुन्छ के, बेन्जिन अथवा कुनै पनि एरोमेटिक कम्पाउन्डको मेन रियाक्सनै के हो भन त? इएसआर, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हो कि। इएसआर भनेको इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन। मलाई भन, बेन्जिनको टाउकोमा यदि मैले कुनै ग्रुप जोडिदिएँ भने, एक्स ग्रुप जोडिदिएँ, ठिक छ, जी लेखौँ न, एक्स भन्दा नि जी अलि राम्रो बुकमा जी लेखे हुन्छ, जी ग्रुप जोडिदिएँ। यो ग्रुपको दुईटा नेचर हुन्छ, या त यो ग्रुपले के गर्छ, बेन्जिनमा इलेक्ट्रोन सप्लाई गर्छ, या त ग्रुपले के गर्छ, बेन्जिनमा इलेक्ट्रोन तानिदिन्छ कि। यदि यो ग्रुपले बेन्जिनमा इलेक्ट्रोन सप्लाई गरिरहेछ भने यो ग्रुपलाई हामी के भन्छौँ? एक्टिभेटर, रिङ एक्टिभेटर भन्छौँ। यदि यो ग्रुपले बेन्जिनबाट इलेक्ट्रोन तानिदियो भने हामी के भन्छौँ? रिङ डिएक्टिभेटर भन्छौँ। बुझ्यौ? ए भाइ बुझ्यौ रे?
यस।
यदि यो ग्रुपले बेन्जिनमा इलेक्ट्रोन दियो भने हामी के भन्छौँ? रिङ एक्टिभेटर। बेन्जिनबाट इलेक्ट्रोन तान्यो भने हामी के भन्छौँ? रिङ डिएक्टिभेटर भन्छौँ। यो ग्रुप भनेको दुई किसिमको हुन्छ, या त अर्थोप्यारा डिरेक्टिङ हुन्छ या त मेटा डिरेक्टिङ हुन्छ कि। या त के हुन्छ भने अर्थोप्यारा डिरेक्टिङ। कसरी आइडेन्टिफाई गर्ने कुन चाहिँ अर्थोप्यारा डिरेक्टिङ हो कुन चाहिँ मेटा डिरेक्टिङ, कसरी आइडेन्टिफाई गर्ने, कसरी, हाउ? यसको लागि एउटा सानो ट्रिक छ के, याद छ, थाहा छ ट्रिक?
Yes sir.
Sir.
थाहा छ सर।
मलाई बताइसकेको छु जस्तो लाग्छ मलाई।
बताइसक्नु
अँ सर।
Negative charge lone pair.
भएको छ carbon.
सुन सुन, मैले तिमीलाई कुनै ग्रुप दिएँ, यो ग्रुप भनेको अर्थोप्यारा डिरेक्टिङ हो कि मेटा डिरेक्टिङ हो, त्यो कसरी थाहा पाउने सुन है गाइस। त्यो ग्रुपलाई बेन्जिनमा लगेर जोडिदिने, जस्तो कि हेर, त्यो ग्रुपलाई लगेर बेन्जिनमा जोडिदिने, बेन्जिनमा जोडिसकेपछि बेन्जिनसँग अट्याच भएको फर्स्ट एटमलाई हेर, यदि त्यो एटमसँग lone pair or negative charge छ भने यो ग्रुप के हुन्छ? अर्थोप्यारा डिरेक्टिङ हो कि भन?
हो सर।
बेन्जिनमा लगेर त्यो ग्रुपलाई जोडिदेऊ, बेन्जिनसँग अट्याच भएको फर्स्ट एटमलाई हेर, यदि यो एटमसँग double bond, triple bond or positive charge छ भने त्यो ग्रुप के हुन्छ? मेटा डिरेक्टिङ। ठिक छ, त्यो ग्रुप के हुन्छ? मेटा डिरेक्टिङ। जस्तै मलाई भन, यो ओएच भनेको अर्थोप्यारा डिरेक्टिङ कि मेटा डिरेक्टिङ? ओएच
Ortho para.
Para.
OP.
हाम्रो काम के हो?
यो ओएचलाई बेन्जिनमा गएर जोडिदिने।
Lone pair.
सुन, बेन्जिनमा गएर जोडिदिने। बेन्जिनमा जोडिसकेपछि बेन्जिनसँग अट्याच भएको फर्स्ट एटम के रहेछ? अक्सिजन। अक्सिजनसँग तिमीले के देखिरहेको छौ? लोन पेयर। भने यो ओपी हो रे बाबु, ओपी हो, बुझ्यौ?
Yes sir.
मलाई भन त, यो साइनाइड ग्रुप के हो? ओपी हो कि मेटा हो?
मेटा हो, ट्रिपल बोन्ड।
साइनाइड भन्ने मेटा हो। के गरेँ, यहाँ बेन्जिन जोड्यो भने बेन्जिन, यो चाइनिज बेन्जिन बनाएको मैले, बेन्जिनसँग अट्याच भएको पहिलो एटम भनेको carbon, multiple bond. Oh my god, यो त मेटा हो रे, मेटा हो रे। ल भन, रुल के हो भन त बाबु, रुल के हो? कुनै ग्रुप मैले तिमीलाई दिएँ, यो ग्रुप भनेको ओपी, यो ग्रुप भनेको मेटा भन्ने क्वेसन आयो भने हामीलाई केही थाहा छैन, हामी के गर्छौँ? त्यो फन्टुस ग्रुपलाई लगेर बेन्जिनमा जोडिदिने। त्यो फन्टुस ग्रुपलाई बेन्जिनमा जोडिसकेपछि बेन्जिनसँग अट्याच भएको फर्स्ट एटमलाई हेर, बेन्जिनसँग अट्याच भएको फर्स्ट एटमलाई हेर, यदि त्यो एटमसँग lone pair or negative charge छ भने, यदि त्यो एटमसँग lone pair or negative charge छ भने त्यस्तो ग्रुपलाई हामी के भन्छौँ?
OP directing.
यस, यदि त्यो ग्रुपसँग double bond, triple bond, positive charge छ भने हामी के भन्छौँ?
मेटा।
ठिक छ, बुझ्यो?
Yes, sir.
दुई तिनवटा एक्जाम्पल पनि हामी गऱ्यौँ। मलाई भन त, यो ग्रुप चाहिँ के हो भन त? यो ग्रुप चाहिँ के हो?
कुन च्याप्टर आइरहेछ सर?
हाइड्रोकार्बन सकिन लाग्छ अब। ल भन, यो ग्रुप के हो? OP
Lone pair.
यो ग्रुप ओपी
OP.
P.
हजुर, यो ग्रुप ओपी कि मेटा हो रे?
ओपी।
किन मलाई त केही थाहा छैन, मलाई त केही थाहा छैन। मलाई के थाहा छ भन्दाखेरि मलाई के थाहा छ, यहाँ बेन्जिनमा जोडिदिन्छु।
कुन बेन्जिन हो सर?
यो चाइनिज बेन्जिनसँग अट्याच भएको first atom oxygen.
चाइनिज।
Oh my gosh,
Lone pair.
Lone pair, OP.
OP.
OP बुझ्यो? अरू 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 इक्जाम्पल गरौँ।
ओपी एक्टिभेटर होइन सर? OP activator.
गर्नु सर।
अरू के भनौँ? अर्को दिउँ
सर। कुन एक्टिभेटर अरे? ओपी होइन?
अहिले भन्छु पछि न, पहिला ओपी र मेटा छुट्याउने ट्राई गरौँ न, त्यसपछि भनौँला नि। सो मैले खासमा मैले तिमीलाई अहिले के पनि बनाएँ, मैले के भनेको छु, बेन्जिनमा कुनै ग्रुप अट्याच छ भने यसको दुईटा नेचर हुन्छ, या त बेन्जिनमा इलेक्ट्रोन सप्लाई गर्छ या त बेन्जिनमा इलेक्ट्रोन तान्ने काम गर्छ। बेन्जिनमा सप्लाई गर्यो भने
एक्टिभेटर,
एक्टिभेटर भन्छौँ, तानिदियो भने के भन्छ? डिएक्टिभेटर भन्छ। त्यसपछि हामी के पढिरहेछौँ, कसरी आइडेन्टिफाई गर्ने कुन ग्रुप चाहिँ ओपी हो, कुन ग्रुप चाहिँ मेटा हो। अरू अर्को इक्जाम्पल दिउँ।
दिउँ सर, दिउँ।
सिएचओ के हो? थाहा छ यो सिएचओ भनेको एक्चुअली हो के भन त? C double
Meta.
Benzene, benzene जोर बाबु रे, बेन्जिनसँग अट्याच भएको, बेन्जिनसँग अट्याच भएको फर्स्ट एटम के हो भन त? कार्बन। बेन्जिनसँग यो कुन बेन्जिन हो? यो चाइनिज होइन, यो इरानी।
गइरहेछ त सर।
हजुर,
कन्सन्ट्रेट बेन्जिन
होइन, यो इरानियन बेन्जिन हो, वारमा छ। यो बेन्जिनसँग अट्याच भएको पहिलो एटम भनेको कार्बन, मल्टिपल बन्ड भनेको यो मेटा हो रे, मेटा हो रे। अब सुन, all OP, all orthoperiodate, all OP activator, activator except halogen, except halogen, all meta deactivator. कस्तो लाग्यो पोइन्ट बाबु?
Hit hit.
भनेपछि अब हामीले यो पनि थाहा पाइसक्यौँ कुन चाहिँ एक्टिभेटर हो, कुन चाहिँ डिएक्टिभेटर हो भन्ने हो कि भन। मलाई भन त बाबु, बेन्जिनको टाउकोमा मैले क्लोरिन जोडिदिएँ, ल भन।
डिएक्टिभेटर।
सुन्नु न, यो के हो? एक्टिभेटर कि डिएक्टिभेटर?
डिएक्टिभेटर।
ल न, यो ग्रुप पनि ए मेटा हुन्छ, मेटा हुन्छ, अब तपाईँ त्यही त एक्सेप्सन लेखाएको मेटा हुन्छ। यो अर्थोप्यारा हो नि, यो अर्थोप्यारा भएर पनि के हो? डिएक्टिभेटर हो कि। यही त खेल हो नि, यही त सम्झाउन खोजे हो नि। बुझ्यो? बुझ्यो? यो पोइन्ट बुझ्यो? हेर त।
Yes sir, yes.
Yes sir.
होइन, मैले भन्नु खोजेको अल ओपी एक्टिभेटर, हेलोजन पनि अर्थो प्यारा डिरेक्टिङ ग्रुप हो, तर खासमा अर्थो प्यारा डिरेक्टिङ ग्रुप भएपछि त एक्चुअली के हुनुपर्ने थियो? एक्टिभेटर हुनुपर्ने थियो। तर खासमा यो हुन्छ के भन त? डिएक्टिभेटर।
Deactivator.
कुछ त बोलो मेरो लाल।
Yes sir.
अरे वाह।
कैसा लगा रे बाबु?
बाबु रे, खतरा।
एकदम मस्त।
मस्त। अब सुन, अब अरे रुको न, रुको न बाबु, रुको न।
हेलोजनले मेटा पोजिसनबाट इलेक्ट्रोन तान्छ।
मलाई के थाहा छैन, त्यो कुरो छोडिदेऊ। नाइ नाइ नाइ, त्यो कुरो छोडिदेऊ। खालि तिमी के बुझ, मलाई भन त, यो क्लोरोबेन्जिनलाई मैले होइन, क्लोरोबेन्जिनलाई इएसआर गरेँ, इएसआर इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन, जस्तो कि नाइट्रेसन गरिदियो अथवा केही गरिदियो होइन, इएसआर मैले गरेँ भनेपछि आउने नाइट्रो ग्रुप कता जान्छ?
OP position.
हो, बुझ्यौ? खेल बुझ्यौ? मेटामा लाग्ने होइन। मलाई भन, क्लोरोबेन्जिनलाई मैले नाइट्रेसन गरेँ, बेन्जिनलाई मैले नाइट्रेसन गरेँ, रेट अफ नाइट्रेसन फास्ट कहाँ होला भन? रेट अफ नाइट्रेसन
बेन्जिनमा।
यहाँ चाहिँ सुन सुन सुन, यहाँ चाहिँ इएसआर को रेट मैले R1 लिएँ, इएसआर को रेट R2 लिएँ, R1 greater than R2, R2 ल।
R1 greater than R2.
R2 greater than
R2 greater than.
अरे R2।
Greater than.
अनि त्यहाँ त लोन पेयरले अनि रेजोनेन्समा जान्छ होइन माथि पनि?
अरे पक्लोल, त्यही त, क्लोरिनको केसमा के हुन्छ? रेजोनेन्सलाई इन्डक्टिभले डोमिनेट गर्छ। कतिचोटि भन्नु, त्यही भएर त डिएक्टिभेटर भएको नि। थाहा छ, यो lone pair going into resonance, chlorine inductive minus inductive तानिङ, लोन पेयर गोइङ तानिङ। जेनरली हामीलाई के थाहा छ? Resonance is more powerful than inductive. त यहाँ के हो एक्सेप्सन? क्लोरिनको केसमा बाबुरे, क्लोरिनको केसमा, फेरि भन त, क्लोरिनको केसमा इन्डक्टिभ माइनस I इफेक्टले डोमिनेट गरिदिन्छ रेजोनेन्सलाई। त्यही भएर खासमा यो हुनुपर्ने के थियो? एक्टिभेटर, तर के हुन्छ? डिएक्टिभेटर। रिजन बुझ्यो?
Yes sir.
Okay sir, okay.
तर फेरि यो दिमागमा यो नलाउनु, के नलाउनु, अब यो डिएक्टिभेटिङ हो भने त यो मेटा हुन्छ। No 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 no, all OP activator. फेरि भन त, all OP
Activator except halogen.
हो। भनेपछि तिमी के भन्छ, हेलोजन भनेको त अर्थो प्यारा डिरेक्टिङ फ्यामिलीको मेम्बर हो, पाकिस्तानी हो, पाकिस्तानी हो।
डराउनु पर्छ।
काम गर्नुपर्ने के थियो भने, काम गर्नुपर्ने के थियो उसको? ए, यसको काम गर्नुपर्ने के थियो?
एक्टिभेटर।
मैले भनेको अर्थो प्यारा डिरेक्टिङ ग्रुप हो भनेपछि खासमा यसको रोल के थियो भने त बेन्जिनलाई एक्टिभेट गर्ने, तर के गर्छ भने त डिएक्टिभेट। ल, कति मजाले बुझाइरहेको छु। अब सुन त गाइज, एक्टिभेटर त थुप्रै हुन्छ नि, यो नि एक्टिभेटर, ओएच पनि एक्टिभेटर, NH2 पनि एक्टिभेटर, थुप्रै एक्टिभेटर हुन्छ, थुप्रै एक्टिभेटर हुन्छ। अब कसले बेन्जिनलाई बढी एक्टिभेट गर्छ, कसले बेन्जिनलाई कम एक्टिभेट? ओ my गस, यहाँ क्वेसन सोधिरहेको हुन्छ नि, which is highly activator हो कि भन? कुन केसमा इएसआर को रेट फास्ट होला? मलाई भन त गाइज, मैले तिमीलाई फिनोल दिएँ, के दिएँ रे बाबु? फिनोल दिएँ। मैले तिमीलाई NH2 दिएँ। यो दुईटै ग्रुप भनेको एक्टिभेटर हो, दुईटै ग्रुप एक्टिभेटर हो। Lone pair going into resonance, नाइट्रोजनको lone pair going into resonance, दुईटै एक्टिभेटर हो। तर यो दुईटामा एउटा चाहिँ खतरनाक एक्टिभेटर हो, अर्को चाहिँ लेस खतरनाक एक्टिभेटर हो। कुन चाहिँ खतरनाक एक्टिभेटर हो?
NH2।
खतरनाक। ओ NH भन्छ, मतलब लिस्टै बनाइदिन्छु नि, कुरै सक्यो नि भाइ, लिस्टै बनाइदिन्छु भाइ, चल न चल चल चल, यो लिस्टै बनाइदिन्छु बाबुरे। ल्याएर highly highly, oh my god, highly highly activator. यदि तिम्रो ग्रुपसँग नेगेटिभ चार्ज छ भने species with negative charge, species with के हो न नेगेटिभ चार्ज। यसको पनि अर्डर लेखाइदिन्छु ल्याएर। CH2 minus वाला मोर, CH2, यो CH2 माथि के हो? CH2 minus हो है, CH2 minus, CH2 minus बढी हुन्छ NH minus भन्दा, NH minus बढी हुन्छ O minus भन्दा। खेल बुझ्यौ? खेल बुझ्यो रे बाबु? सो तिमी के बुझ, यदि कुनै ग्रुपसँग नेगेटिभ चार्ज छ भने त्यो भनेको सबसे खतरनाक एक्टिभेटर हुन्छ। त्यसमा पनि CH2- NH- O नेगेटिभमा कुन चाहिँ बढी होला? CH2।
CH2।
बुझ्यौ? रिजन मनमा लागिरह होला किन यो बढी भयो यो भन्दा, थाहा छ रिजन कसैलाई? CH2- किन बढी छ नाइट्रोजन भन्दा?
More electronegative
electronegative
convert गर्छ।
यसको रिजन मैले भनिसकेँ।
बेन्जिनतिर इलेक्ट्रोन सप्लाई गरिरहेछ नि त।
रुक्न रुक्न, कार्बनमा नेगेटिभ चार्ज, नाइट्रोजनमा negative charge, which atom is more electronegative, carbon कि नाइट्रोजन?
नाइट्रोजन।
Nitrogen.
Nitrogen. मैले तिमीलाई एकचोटि एउटा कुरो भनेको थिएँ, के मोर इलेक्ट्रोनेगेटिभ एटमको टेन्डेन्सी के हुन्छ? लोन पेयरलाई होल्ड गरेर राख्ने।
Yes sir.
एकचोटि मैले भनेको थिएँ नि कुरो, लोन पेयरलाई होल्ड।
थाहा आयो सर।
सो यहाँको लोन पेयर खासै मजाले होल्ड छैन, इजिली गोइङ इन्टु रेजोनेन्स बेन्जिनसँग। तर यहाँ nitrogen is comparatively more electronegative than nitrogen, त्यही भएर यहाँको माइनस चार्ज इजिली जान पाउँदैन, नाइट्रोजन होल्ड गरिदिन्छ।
होल्ड गरेर।
यो त झन् बढी होल्ड गरिदिन्छ के। के त बोल न बाबु।
ओहो।
Yes sir.
ल अब हेर, भनेको तिमीले के बुझ्नु पर्यो, यदि कुनै एटमसँग नेगेटिभ चार्ज छ भने त के हुन्छ, मोर हुन्छ क्या। सेकेन्डमा लेख न त, लिस्टै बनाइदिन्छु, खेलै खत्तम हुन्छ।
सर चार्ज सक्यो।
ओ यार, species having lone pair participating बन्द हुन्छ झ्याप्प है।
चार्जर लगाइराख्नु।
सुन, species having lone pair participating in resonance. मलाई भन त, बेन्जिनमा मैले OH ग्रुप लगाइदिएँ, यहाँ मैले OH ग्रुप लगाइदिएँ, बेन्जिनमा मैले के गरेँ NH2 group लगाइदिएँ, बेन्जिनमा OH, बेन्जिनमा NH2। थाहा छ मलाई भन, अक्सिजनमा लोन पेयर, नाइट्रोजनमा lone pair, which atom is more electronegative? Oxygen is more electronegative. भनेपछि अक्सिजन यदि मोर इलेक्ट्रोनेगेटिभ हो भने मोर इलेक्ट्रोनेगेटिभ एटमको टेन्डेन्सी के हुन्छ?
होल्ड गरेर राख्ने।
More
होल्ड। होल्ड भने यहाँको लोन पेयर के हुन्छ? मजाले होल्ड हुन्छ अक्सिजनको टाउकोमा। यहाँको लोन पेयर अलिकता लेस इलेक्ट्रोनेगेटिभ भएको कारण इजिली जान पाउँछ कि, भनेको यस्तो भयो। बुझ्यौ? खेल बुझ्यौ रे?
खतरा सर, एकदम।
अब सुन, यसको लिस्टै बनाइदिन्छु, कुरै सकिन्छ। चल चल, यो लोन पेयरवालाको लिस्टै बनाइदिन्छु ल्याएर। त तिमी याद गर, NH2 याद गरिहाल, बुझ्यो? NH2 याद गर। त्यसपछि हाइड्रोजन हटा, अल्काइल ग्रुप जोड, NHR, त्यसपछि NR2, त्यसपछि OH, त्यसपछि OR। यो लिस्ट याद गर। यसमा तिमी यो दुईटा यो याद गर, यो याद गर, यो याद गर। यसमा दुईटा कुन अरू बढी, यो अलि बढी इम्पोर्टेन्ट हो। यति दुईटा कण्ठस्थ हुनै पर्छ, बुझ्यौ?
अल्काइल ग्रुप आउँदा किन घटेको?
क्वेसन
लजिक म दिन्थ्यो नि तिमीलाई, नाच्यौ, हा हा दिन्थ्यो, नाच्यौ, ल नाच्यौ न है।
कसरी
ल क्रस रेजोनेन्स होला, झ्याप्प
अल्काइल ग्रुप थपिँदा चाहिँ किन घटेको अर्डरमा?
भनौँ ल, त्यो रिजन चाहिँदैन तिमीलाई। तिमीले यो सोचिरह होला अल्काइल इलेक्ट्रोन दिने काम हो, ना ना ना, काण्ड अर्कै हो भाइ, यहाँ अर्कै काण्ड हुन्छ कि। अब रिजन बुझाउँछु, तिमी बुझ्दैन होला रिजन। ट्राई गरौँ, रिजन बुझाउनु ट्राई गरौँ।
ना सर।
भन्नु
ल सुन सुन, म बुझाउनु ट्राई गरेँ। ल यो NH2 हो, अनि यहाँ NH bond छ कि छैन भन त?
हजुर।
त्यहाँ NR bond हो, सुन, N carbon bond. मलाई भन त NH bond र यसमा कुन चाहिँ मोर पोलर हो?
तलको।
हेर कहाँ तलको मोर पोलर हो भाइ?
एनएच हो सर, एनएच।
यो बढी होला नि, हेर त यहाँ डेल्टा के होला? पोजिटिभ, नेगेटिभ, किनभने यो इलेक्ट्रोनेगेटिभ डिफरेन्स कम छ। यो त 2.1 हो नि त भाइ, यो 3 हो, यो 2.1, डिफरेन्स भनेको 0.9 भयो। भनेको यो 3 हो, यो 2.5 हो, 0.5 भयो। भनेपछि यो बन्ड मोर पोलर हो नि त यसको कम्पेरिजनमा। यो मोर पोलर छ भने यहाँ डेल नेगेटिभ के हुन्छ, बढी हुन्छ हुँदैन भन त बाबु? डेल नेगेटिभ बढी यहाँ डेल नेगेटिभ कम छ कि?
हुन्छ हुन्छ।
कम छ।
बढी डेल नेगेटिभ कम। ओ my God, बढी डेल नेगेटिभ बढी नेगेटिभ चार्ज, बढी नेगेटिभ चार्ज गोइङ बढी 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 नेगेटिभ चार्ज बढी going, less negative charge less going. Reason यो हो कि
यसको रिजन के जानु पर्छ?
यसको बन्डको पोलारिटीबाट जानुपर्छ, बन्डको पोलारिटीबाट। यो जुन बन्ड छ नि, यो बन्डमा कम्पेरिजन गर्यो भने यो बन्ड भनेको मोर पोलर हो, यो बन्ड भनेको मोर पोलर हो भनेको यहाँ डेल्टा नेगेटिभको कन्सन्ट्रेसन बढी छ, डेल नेगेटिभ कम छ, डेल नेगेटिभ बढी, बढी नेगेटिभ बढी going, less negative less going. अरे भाइ केही त बोल्न भाइ, बढी नेगेटिभ बढी गोइङ, लेस नेगेटिभ लेस गोइङ, कस्तो बोलो रे। यो लजिक मलाई कसैले भन्दैन।
सर, यसको मेकानिजम पनि जान्नुपर्छ।
के अरे के अरे
यसको यो टेबल याद गरे भयो नि यो रिजन।
के अरे के अरे के अरे म बुझिनँ भन त।
सर, यसको यो लिस्ट याद गरे भयो नि, यो रिजन जान्नु परेन।
रिजन जान्नु पर्दैन। ए भाइ तिमीहरू के कुरो कस्तो नबुझेको, रिजन मात्र होइन कि तिमीहरू त्यो अर्डर पनि जान्नु पर्दैन। म तिमीलाई ठिक लगाइदिएको छु, यति जान न, यति जान न, यति जान न, यो त मैले अलिकति एक्स्ट्रा लेखाइदिएको के, in order to make note अलिकता स्ट्यान्डर्ड। यति पनि जानु बुझेन मेरो कुरो,
ठिक छ सर, लोजिक पछि सम्झिन सजिलो हुन्छ।
बुझ्यो? ल क्रस रेजोनेन्स वाला हेर। क्रस रेजोनेन्स यस्तो के, लिएर त एकचोटि हेर्दा यहाँ बेन्जिन मैले बनाएँ, बेन्जिन बनाएँ, ठिक छ। बेन्जिन पछि यो एनएच भयो, C double bond OR। Lone pair बेन्जिनमा गइरहेछ कि छैन भन त? लोन पेयर
गइरहेछ।
तर यो दुइटाको डिफरेन्स के भयो त? यहाँको नि लोन पेयर बेन्जिनमा गइरहेछ, यो पनि यो दुइटाको डिफरेन्स के देखिरहेको छु? यहाँको लोन पेयर यता, तर यता पनि त रेजोनेन्स छ नि भाइ, क्रस रेजोनेन्स। सो टेन्डेन्सी कुछ इधर भी जाने का है ना। अरे भाइ मैले भनेको एउटा केटा छ, उसको एउटा गर्लफ्रेन्ड छ,
हाय हाय।
छोडिदेऊ भन्दिन, आए हाय भाइ।
सर भन्नु न सर।
भन्नु सर भन्नु, यस्तै गर्नु सर।
मैले भन्नु खोजेको एउटा केटा छ, उसको क्लासमा एउटा मात्रै केटी छ, उसको फुल कन्सन्ट्रेसन यतातिर छ, फुल कन्सन्ट्रेसन। एउटा केटा छ, क्लासमा दुईटा केटी छ, ठिक ठिकै राम्रो छ दुइटै, भनेको उसको कन्सन्ट्रेसन कभी कभी यता कभी कभी यता। ल कन्सन्ट्रेसन डिभाइड भयो कि भएन बाबु?
अरे वाह।
भयो सर जी।
भनेको यहाँ माया प्रीति राम्रो हुन पाए कि पाएन?
भयो।
पाएन।
होइन।
यहाँको माया प्रीति भनेको एकदम सलिड माया प्रीति, कन्सन्ट्रेट माया। यहाँको माया प्रीति नाना धोखा बाबु धोखा, बुझ्यो?
लभ।
डेफिनेट।
हो हेर त, लोन पेयर यता पनि रेजोनेन्स यता पनि रेजोनेन्स, बुझिरहेछौ? सो पुरै फुल मजाले यता जान पाउँछ पाउँदैन? कुछ कुछ इधर भी, कुछ कुछ इधर भी, टेन्डेन्सी इधर का भी। तर यहाँ लोन पेयर, यहाँको लोन पेयर बाबु रे सिर्फ सिर्फ इधर ही।
सर एउटा गीत छ नि सर।
बुझ्यो? यो एक्जाम्पल बुझ्यौ? एक्जाम्पल ठ्याक्कै मैले मिलाए जस्तो लाग्छ।
सर एउटा गीत छ नि, यता पनि लपक्कै भन्ने।
हो सर, ओके।
के अरे?
एउटा गीत छ नि, यता पनि लपक्कै उता पनि लपक्कै भन्ने।
त्यस्तै भयो। ल सुन, क्रस रेजोनेन्स भने यो हो के। भनेपछि तिमी के हेर्नु, यो फुल फ्लेज रेजोनेन्स वाला केस हो, यो क्रस रेजोनेन्स। अब चौथो नम्बरमा के आउँछ थाहा छ? चौथो नम्बरमा आउँछ बेन्जिनसँग यदि अल्काइल ग्रुप छ भने। थाहा छ बेन्जिनसँग यदि अल्काइल ग्रुप छ भने यो अल्काइल ग्रुपले बेन्जिनमा इलेक्ट्रोन सप्लाई गर्छ। कुन प्रोसेसबाट थाहा छ?
Hyper conjugation.
resonance, Hyper कन्जुगेसनबाट। Hyper conjugation, hyper conjugation. यसको इक्जाम्पल हेर न। अनि हामीलाई थाहा छ more the number of alpha H, more the number of alpha H, more supply of electron towards benzene.
Electron.
मलाई भने यहाँ चाहिँ अल्फा एच कतिवटा? तिनवटा। यहाँ अल्फा एच कतिवटा?
दुई।
दुईटा।
दुईवटा।
दुईवटा।
भनेपछि यहाँ अल्फा एच तिनवटा दुईटा, भनेपछि यसले के गर्छ? बेन्जिनलाई मोर एक्टिभेट गर्छ कि। टलुइनले के गर्छ? बेन्जिनलाई मोर एक्टिभेट गर्छ इन कम्पेरिजन टु के भन इथाइल बेन्जिन। खेल बुझ्यौ? अब तिमीले सोधिरहेको छौ सर क्वेसन कसरी आउँछ भनेर सोधेको थिएँ होइन? क्वेसन कसरी आउँछ हेर न त, हेर क्वेसन हेरिहालौँ। Question ESR electrophilic substitution reaction fastest in,
त्यो
fastest in order याद गर बाबु, मैले अर्डर लेखाइदिएको छु। पहिलो अर्डर के थियो?
हाइपर कन्जुगेसन बुझेन।
हाइपर कन्जुगेसन भनेको यस्तो, अहिले चाहिँ खासै मैले पढाएको छैन, तिमीहरूले त्यो नबुझ्या होला होइन। के बुझ्यो भन्दाखेरि बेन्जिनसँग यदि कार्बन छ भने, sp3 carbon छ भने यस्तो कार्बनलाई हामी के भन्छौँ? अल्फा कार्बन भन्छौँ। योसँग अट्याच भएको हाइड्रोजनलाई हामी के भन्छौँ? अल्फा हाइड्रोजन भन्छौँ। सो जतिवटा अल्फा एच हुन्छ नि त्यति इलेक्ट्रोन सप्लाई के हुन्छ? बेन्जिनतिर हुन्छ कि। सो बेन्जिनमा जुन अल्काइल ग्रुपले इलेक्ट्रोन सप्लाई गर्छ नि, कुन इफेक्टबाट गर्छ? हाइपर कन्जुगेसनबाट गर्छ। र के बुझ, in case of hyper conjugation more the number of alpha H, more supply of electron. ल चौथो नम्बरमा दिइरहेको छु बाबु। ल यो क्वेसन खतरनाक क्वेसन लाग्यो लागेन, फटाफट बोल्न बे।
Yes sir.
Yes sir.
Aniline.
कहाँ एनिलिन, कहाँ फिनोक्साइड?
फिनोक्साइड।
ओ नानी जाऊ भर गएर पानी। एउटा एक्जाम्पल छ टलुइन। हेर्न अब ठ्याक्क क्वेसनै यो हो। अब धेरैले एनिलिन घोक्या हुन्छ। सीधा चलो चलो गाउँ चलते हैं, वहीं पे भैंसी चराएंगे। ल र फेनोक्साइड आयन यो ए हो, यो बी हो, यो सी हो, यो डी हो। सबसे फास्ट कहाँ हुन्छ? डीमा। हेर न नम्बर हेर न, ओहो ओहो।
त्यसपछि बी,
त्यसपछि रुक्न बे, त्यसपछि यस बी, अरे को हो रे बी, उसके बाद बोलो सी, बाद बोलो, त्यसको बाद बोलो ए।
सी, त्यस पछाडि ए।
बुझ्यौ खेल बुझ्यौ?
सर वान नम्बरमा बी।
मलाई भन त के रे
बी हुन्न सर।
बी हुन्न, बी त भइरहेछ त, यहाँ छ त बी, लेखिरहेछ त बी हुन्न, बी छ त, डी पनि छ, ए पनि छ, सी पनि छ। नानी के चाहियो भन त? एफ, एफ छैन, पाँचवटा अप्सन दिएपछि इएफ आउँछ, बुझ्यौ? पाँचवटा चाहिँ ई आउँछ अनि छवटा दिएपछि एफ आउँछ।
सर एकचोटि त्यो फेनोक्साइड आयनवाला बुझाइदिनु न।
एकचोटि हेर न त, हेर ल।
सर हजुरको कोअर्डिनेसन केमिस्ट्रीको लेक्चर छैन सर?
छैन। त्यो नयाँ स्टुडेन्टले चाहिँ के गर्नु पर्यो, मेटल मेटलर्जीहरू चाहिँ त्यो रेकर्डिङबाटै पढ्नु है नयाँ स्टुडेन्टहरू। त्यो चाहिँ नन मेटल चाहिँ पढाइ हुन्छ, मेटल नन मेटल त्यहीबाट हेरेर बहुत राम्रो पढाउनु भएको छ सरले, बहुत मजाले। सो तिमीहरू त्यहीँ पढ्नु है।
बवाल छ।
बवाल चाहिँ बवाल।
केबाट सर, केबाट?
तपाईँ पनि लेक्चर बवाल छ सर।
ल सुन, अब एक्टिभेटर काम सक्यो, बुझ्यो? खतरनाक तरिका बुझ्यो एक्टिभेटर?
एकचोटि त्यो लास्टको वाला क्वेसन।
सर त्यो रेकर्डेडबाट भन्नुभएको?
एक्टिभेटर बुझ्यो?
बुझ्यो सर।
डी, अब मान्छेले जिओसी, यो जिओसी होइन र भन त, यही त
त्यही त हो जिएससी।
यही हो सर, यही हो।
यही त नि जिओसी। अब हेर डिएक्टिभेटरमा खतरनाक डिएक्टिभेटर
सर त्यो मेटल मेटालर्जी चाहिँ केबाट पढ्ने भन्नुभयो हजुरले?
रेकर्डिङबाट।
ए रेकर्डिङबाट।
सर एकचोटि अघि लास्टको क्वेसन देखाइदिनु न।
के नाम हो तिम्रो? यो यस्तो हाँस्ने को हो यो मान्छे यार? बेला बेला यस्तो हँसाउनु निकालिरहेको हुन्छ कि, बङ्गलादेशी जस्तो लागिरहेको मलाई।
सर नयाँ फेसिस हो सर।
ल
सर यो वाला होइन कि इएसआर फास्टेस्ट वाला।
के हो रे?
त्यो फास्टेस्ट इएसआर फास्टेस्ट भनेको लास्टको क्वेसन गराउनु भएको थियो नि।
होला।
के चलिरहेछ यार?
भयो हेर त।
भयो सर।
ल त्यो त म नै बुझेको छैन के चलिरहेको भाइ। अब हेर खतरनाक डिएक्टिभेटर, हो my God, oh my God. ल हेर खतरनाक डिएक्टिभेटरमा बेन्जिनको टाउकोमा NH3 positive आयो भने योभन्दा खतरनाक डिएक्टिभेटरै छैन। सबसे खतरनाक खिचु डिएक्टिभेटर भने के रे? खिचु। सेकेन्ड क्याटेगोरीमा यदि नाइट्रो छ भने नाइट्रोको खिचु पावर साइनाइड भन्दा बढी हुन्छ, CHO, उसके बाद कार्बोक्सिलिक एसिड। त्यसपछि थर्ड नम्बरमा हेलोजन आउँछ क्या, हेलोजन। हेलोजनमा हामी पढ्नु पर्ने क्लोरिन मात्रै हो, अरू पढ्नु पर्दैन। ल बुझ्यौ? यहाँसम्म बुझ्यौ?
Yes sir.
मलाई त जति पनि डिएक्टिभेटर छ नि, जति पनि डिएक्टिभेटर सबै के हो? मेटाडिरेक्टिङ हो किन भन? जति पनि डिएक्टिभेटर के हो बेटा? Except halogen. Halogen deactivator भएर पनि के हो? ओपी हो।
ओपी हो।
यो the and हो। मलाई लाग्छ मजा रुक्न रुक्न भाइ,
सर एकछिन पछि देखाइदिनु न।
सर देखाइदिनु न सर।
मजा आयो, मजा आयो।
सर फिल आयो सर, फिल।
अर्ग्यानिक सके सर अर्ग्यानिक।
फिल आयो सर, मजा भन्दा पनि फिल आयो सर।
फुल डिटेल।
ल सुन, इएसआर को रेट भन फटाफट, इएसआर को रेट भन। म केही क्वेसन फटाफट अर्डरमा सजाऊ है, अर्डरमा सजाऊ।
सर औँली देखाइदिनु न।
एकछिन पर्ख्यौ न यार, लास्टै भयो यार। मोक्ष। चल आग लगाते हैं आज, फेसबुक में आग लगा देते हैं भाई। बाबू रे आग लाउने हो।
ग्रुप जलिहाल्छ सर।
सर भयो जतिको सबै लेखाइहाल्नु भयो।
बुकमा जति पनि सबै।
चल भाइ चल, अर्डर सजा, यो होमवर्क हो रे।
11 नम्बर।
सर हेरेरै कस्तो लागिरहेछ।
11 8।
तिमी हेरेको हेरै, म पनि हेरेको हेरै, यो सबै नोटमै छ त, हेरेको हेरै। यो गर्न सक्दैन भन त,
सकिन्छ।
पछाडिको नोट पल्टा न हेर त। अब मलाई यति भन्थ्यो भाइ, मजा आयो कि आएन? ल भन, बेन्जिन पढ्न मजा आयो कि आएन? तिम्रो इएसआर को रेट फास्ट कहाँ हुन्छ, इएसआर को रेट स्लो कहाँ हुन्छ, एउटा क्वेसन छुट्दैन यतिबाट। छुट्छ तिमीलाई लागिरह?
सर योभन्दा अगाडि क्वेसन पनि छैन।
ल अब हम लोग स्टार्ट करेंगे, का पढ़ेंगे रे बबुआ?
भोलुमेट्रिक एनालाइसिस।
फिजिकल।
भोलिबाट सर, भोलिबाट आगो बाल्नुपर्छ सर।
किन आज आगो बालेन?
गर्मी धेरै छ सर, गर्मी धेरै।
सर आगो जल्यो सर।
ल
सर थोरै माथि देखाइदिनु न।
तपाईँको ल्यापटपले साथ दियो सर।
अब यसमा म के माथि देखाउनु भाइ, भर्खर त लेखा नयाँ पेजमा मैले, यसमा के माथि देखाउनु? पेजै यति लेखेको छु भाइ।
देख देख देख।
भन्न अर्को पेज देखाइदिनु, बोल्दाखेरि प्रश्न बोल सर, अर्को पेजमा भने पहिलाको पेज देखाइदियो। म चाहिँ त्यो सार्नेवाला होइन कि पेजै फरक फरक के बाबु।
ल
अब अगाडिको भन, अगाडिको पेज यसको माथि देखाउ, माथि के देखाउनु भयो त? भोलुमेट्रिक माथि के छ हेर न।
अरे वाह, कमेडियन प्लस।
ल बाबु, कल से पढ़ेंगे वॉल्यूमेट्रिक एनालिसिस।
सर अगाडिको
एन्ड don't expect कि म तिमीलाई यो पढाउँछु, के अरे त्यो डेफिनेसन्सहरू जुन छ नि, त्यो टाइट्रेसन के हो भन्यो भने त पढाइदिउँला त्यो डेफिनेसनहरू
हल्का हल्का सर, लास्टमा।
हल्का हल्का सर, फिल आउनुको लागि।
हल्का हल्का। तर तिमीलाई बेसिक
पर्दैन, सिधा अब्जेक्टिभ।
सर हाम्रो त फुल डिटेलमै पढ्छौँ है, हजुरले पढाइदिनुहुन्छ है।
हेर नयाँ स्टुडेन्ट सुन सुन, नयाँ स्टुडेन्ट एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि नि, यो चाहिँ मेरो फेरि अरू जस्तो होइन कि जस्तो हुन्छ नि त्यो के अरे, यो is this not crash course, this is the whole course.
अर्को पेज।
So नयाँ स्टुडेन्ट अब पुरानोलाई एउटा बेनिफिट के पायो भने पुरानो च्याप्टर्सहरू अलिकति डिटेलमा पढ्न पाएको छ। मैले तिमीलाई चाहिँ जो नयाँ स्टुडेन्टले फिजिकल पुरै डिटेल पढ्न पाइहाल्छ यहीबाट, अनि इनअर्ग्यानिक पनि डिटेल पढ्न पाइहाल्छौ। र जुन जुन दुई चारवटा च्याप्टरहरू जुन त्यो छोटा छ नि, त्यो चाहिँ म अलिकता ठिक ठिकै वेभलेन्थमा पढाउँछु। धेरै फेरि काट्दा नि काट्दैन 90%, किन त भ्याउँदैन नि त, हो कि भन न। या त तिम्रो रेकर्डिङबाट हेर, या त रेकर्डिङबाट हेर, किन गल्ती त तिमीहरूको, तिमीले ढिलो जोइन गर्यौ नि त, हो कि भन न।
हो सर, टाइम कम छ।
म त खासमा तिमीले धन्यवाद दिनुपर्ने, के धन्यवाद दिनु सर, तपाईँले हामीलाई यही ग्रुपमा जोइन गरेर कमसेकम फिजिकल र डिजिटल पढ्न पाउँछौँ नि भनेर धन्यवाद दिनुपर्ने।
धन्यवाद सर।
ल
त्यो त क्र्यास कोर्स चलिरहेको छ सर।
अब सुन्न गाइस, सुन ए भाइ सुन्न, बे मलाई बोल्न दिने बे। हाइड्रोकार्बन के 14-15वटा लेक्चर लाएर मैले पढाइदिएँ तिमीहरूलाई।
16वटा भयो क्यारे सर।
अनि म तिमीलाई क्वाडमा पनि 150-200 क्वेसन गराउँछु हाइड्रोकार्बनको के।
आगो सब पानी पानी बनाउँछ।
क्वाड पुरा आगो बाल्ने हो, आगो।
सर यो टिचर बन्ने नोट भइहाल्यो सर।
अनि सुन अब जस अब नोट हेर न कस्तो मजाको नोट लाग्यो होला तिमीलाई, जो निटको क्वेसन।
सर यो पढेर पढाउन सक्छ सर।
अब सुन, नेक्स्ट क्लासबाट we are going to start volumetric analysis.
अब यो मेरो नयाँ लिङ्क चाहिँ खै के प्रब्लम भइरहेछ, भएन भने म तिमीलाई भोलि साँझ 5 बजीतिर चाहिँ एउटा लिङ्क पठाउँछु, नयाँ क्रिएट गरेर जुमको लिङ्क, त्यो तिमीहरू रजिस्ट्रेसन गर्नु अनि उ गरौँला है।
हुन्छ सर।
भोलिको क्लासमा यताउति हुनु भएन सर फेरि।
के भन्नु?
सर जस्तै छ रजिस्ट्रेसनमा प्रब्लम आयो भने लाइभ लिन सक्दैन नि।
सर ड्रपरले फ्रेसर्समा जोइन गर्न मिल्छ कि मिल्दैन?
यही नै हो फ्रेसर, यही नै हो
उसले अर्को कुरा सोधे। अब म चाहिँ फ्रेसर्स छुट्टै टाइममा पढाउँछु नि त, त्यो टपिक भइसकेका टपिक्सहरू पाउँछ, तिमीलाई रिभिजन गर्नु मन लाग्यो पाउँछौ भन्दा तिमीले पढि सबै होइन म लिङ्कै कमन त्यो लिङ्कै यहाँ पठाइदिन्छु कि यही ग्रुपमा पठाइदिन्छु। सो जो जो लिङ्कमा तिमीलाई पढ्नु मन लाग्छ त्यो टाइममा आएर म त भन्छु, यदि तिमीलाई पढ्नु मन लाग्यो आयो भने एकचोटि रिभाइज त भइहाल्छ।
हजुर सर।
यदि जो ड्रपर स्टुडेन्ट हो उसलाई जुन हामीले जुन टपिकमा रिभाइज गराउँछु नि, जुन पहिला ड्रपरले पढिसकेका टपिक उनीहरूले त पढाएन, भर्खर एडमिसन गराएको तिनीहरूले, सो त्यो टपिक पुरानो स्टुडेन्टलाई पनि यदि कसैलाई आउन मन लागेको छ भने you can come and take the class.
आउने हो सर।
ल ल
सर। यसो कहिले काहीँ सर
भन्नुहोस् न।
कहिलेकाहीँ मोटिभेसन
होइन, डेमा कुनै एक्स्ट्रा क्लास लगेर काइनेटिक थ्योरी अफ ग्यास पनि पढाइदिनु होला नि है।
त्यो होइन, त्यो त यसमै पढाउँछु म, काइनेटिक थ्योरी अफ ग्यास भनेको यसमै पढाउँछु कि।
सर भोलिदेखि फिजिकल केमिस्ट्री सुरु हुन्छ?
भोलिदेखि फिजिकल केमिस्ट्री स्टार्ट हुन्छ।
ए हस् सर, हस्।
भोलिमेटिक पनि 7-8 वटा लेक्चर लाग्छ। अनि म अब यस्तो गर्दैछु कि मेरो चाहिँ के अरे 11देखि 2 चाहिँ छुट्टी हुन्छ मेरो, मतलब ब्रेक टाइम हुन्छ। खाना खाएर म चाहिँ यस्तो गर्छु, तिमीहरूलाई बेला बेला दिउँसो पनि पढाउँछु, म तिमीलाई नोटिस गर्छु वाट्सएप ग्रुपमा।
सर 4 बजे भन्दा अगाडि नै गर्नु।
ग्रुप एउटा छुट्टै नोटिस वाला ग्रुप बनाऊँ क्या, एउटा छुट्टै नोटिस वाला ग्रुप बनाउनु पर्ला होइन? यो ग्रुप
यो ग्रुपमा सर चाहै लाग्दैन।
क्लास टाइमिङ सुन, नोटिस वाला ग्रुप बनाऊ, मलाई बोल्न देऊ है। नोटिस वाला ग्रुपमा नोटिस बाहेक के पनि पोस्ट नगर्नु, म त्यसो अरूलाई बन्दै गरिदिन्छु।
तपाईँलाई मात्र अलाउ गर्नु।
सर अरूलाई बन्द गरिदिनु।
म त्यो नोटिस वाला ग्रुप बनाएर अनि म यसमै उ गरिदिन्छु, के अरे हालिदिन्छु, यही वाट्सएप ग्रुपमा त्यो लिङ्क हालिदिन्छु ल।
हुन्छ सर।
ल ल ल, bye bye, good night.
Thank you, bye.
ल तिमीहरू रुन तिमीहरू क्वेसन सोल्भ गर, हाइड्रोकार्बनको बेन्जिन वालाको स्पेसली यो रियाक्टिभिटी वाला क्वेसन गर, इएसआर को रेट वाला क्वेसन सोधा गर होइन। मलाई लाग्दैन तिमीलाई कहीँ पनि प्रब्लम हुनुपर्ने हो। ल बाई।
सर।
हजुर
सर, त्यो जेपिएनपी बुकको चाहिँ सबै क्वेसन गर्नुपर्छ हामीले कि अनि त्यो जुन डिप कन्सेप्टहरू हुन्छ त्यसलाई स्किप गर्दा हुन्छ?
जे पनि 25% स्किप गर्दा हुन्छ, 25% क्वेसन।
ए हस् सर,
म क्वाडमा म तिमीलाई नानी सुन न, म तिमीलाई क्वाडमा गराउने भनेको जेपिएनपी बुककै क्वेसन हो, हाम्रो नेपालको सिलेबसको म्याच भएको क्वेसन्सहरू गराउने हो क्या मैले तिमीलाई क्वाडमा गराउने क्वेसनै त्यही हो।
सर हजुरले गराउनु भएको क्वेसन त्यसमा टिक गर्दा भयो होइन, अनि अरू चाहिँ स्किप गर्दा
के अरे?
बुक भएको मान्छेले चाहिँ
होइन होइन, म तिमीलाई गराउने भनेको हेर, अब क्वाडको त लिमिट हुन्छ नि यार, सबै क्वेसन सबै जेपी थोरै न बनाउन भ्याउँछु, एउटा सर्टेन प्याटर्नमा गराउँछु होइन, हरेक च्याप्टरको 60-70वटा क्वेसन गराउँछु, हरेक भेराइटीको क्वेसन गराउँछु होइन। क्वाडको पनि एउटा लिमिट टाइम हुन्छ नि होइन। ल बाई बाई, कल मिलेंगे इसी समय इसी वक्त।